नमस्ते, मेरो नाम विनिशा श्रेष्ठ। म श्री भानु संस्कृत माध्यमिक विद्यालयमा पढ्ने 6 कक्षाकी छात्रा हुँ। आज मैले भानुभक्तले लेखेका रामायण वाचन गर्न गइरहेकी छु। मैले वाचन गर्ने उसको नाम चाहिँ श्री बालकाण्ड हो। मैले सुरु गर्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गर्या पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्‍यायो तसै। हे ब्रह्मन्, जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब त्यो कली बखतमा प्राणी दुराचार भई गर्‍याछन् सब पाप अनेक तरहका नीचका मतिमा गई। साँचो बात गरोइन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानेलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब संसार सागर तरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि। धन ठुलो छ पढ्यौ भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। द्रोह, ए, के अरे, मैले बिर्सेँ क्या। Thank you. बिर्सिन्छु क्या, त्यही भएर हिजो बिर्सेँ।
होइन, यति धेरै।